Channel.com.
2051 सालमा हामीले यहाँ 5 कट्ठा जमिन किन्यौँ। त्यति बेला एक कट्ठाको 15,000को दरले हामीले 5 कट्ठा लिएको। तर अब त्यो हिजो आज कहाँ पुग्यो भनेर अब साध्यै छैन। अहिले एक धुरको 2 लाख पुगिराखेको छ।
सेवा के हुँदैछ? अरे है अध्यक्षज्यू। ढिलो छ यो ज्वाइँ।
छुबै
यो चाहिँ हाम्रो शुभ अशुभमा तपाईँको चाहिँ हामीले यसरी चाहिँ यसमा चाहिँ जाँड राखेर मुनि चाहिँ पोल पारिएको हुन्छ र यो जाँड चाहिँ तपाईँको मुनिको पोलबाट हामीले त्यसमा बुचो लगाएको हुन्छ। त्यो बुचो निकाल्दाखेरि चाहिँ तल त्यो जाँड भिजेर त्यो रस चाहिँ झर्छ, त्यसलाई चाहिँ हामीले निगार भन्छौँ। अब यो हाम्रो नर्मल हामीले पहिला हाम्रो ममा फपाले चलाएर आएको एउटा साराङ हाम्रो छोरी चेलीले यहाँ चाहिँ तपाईँको यो जुन चाहिँ मुनिपट्टिको उसमा चाहिँ तपाईँको अन्ना सुकाउने, सुकेन भने यसमा चाहिँ अन्ना सुकाउने गर्छ भने यो चाहिँ दोहो भन्छौँ हाम्रो कुलुङ भाषामा। यसमा चाहिँ तपाईँको उभौली उधौली चलाउने सामान चोखो रहोस् भनेर चाहिँ तपाईँको यहाँ राख्ने गरिन्छ। र माथि भार दुईटा दाउरालाई भार, त्यसमा चाहिँ बर्खा सिजनमा दाउरा बाहिर हुन्छ, छोरी चेलीले चाहिँ छिटो बलोस् भनेर चाहिँ माथि त्यो दाउरा सुकाउने ठाउँ, त्यो धुवाले चाहिँ यहाँ तल आगो फुकिन्छ, त्यहीको धुवाले चाहिँ त्यो दाउरा सुक्छ। र यो चाहिँ हाम्रो नर्मल चुला, यसलाई हामीले यो तिनवटा ढुङ्गालाई आफ्ना आफ्ना नाम राखेको हुन्छ। हाम्रो कुलुङ भाषामा पाखोलुङ, माखोलुङ, साम्बेलुङ, यसको अर्थ आफ्ना आफ्ना हुन्छ। यो बाउको रूपमा हामीले मान्छौँ भने यो चाहिँ आमाको रूपमा हामीले मान्छौँ र यो चाहिँ तपाईँको यो दुईटाको संरक्षण गर्ने एउटा उहाँहरूको चौकीदार अथवा सेक्युरिटी गार्ड भने जस्तै हो। र तपाईँको नर्मल यो आगो फुक्ने फुकुनी अहिले यहाँ फुटे पनि गएछ। यो वाभम चिन्डो यो बेगर हाम्रो हुँदैन जुनसुकै कार्यक्रममा पनि। यो सोङ्ली तोङ्बा ढुङ्ग्रो यसमा जाँड राखिन्छ र यो फिपा जाँड खाने। अर्को चाहिँ तपाईँको यो माटोको भाँडा हाम्रो पहिला पहिला हाम्रो बोजू बाजेले चलाएर आएको। र यो चाहिँ भन्नुपर्दाखेरि अहिले चाहिँ डाडु, हाम्रो कुलुङ भाषामा चाहिँ लोबे, यसले चाहिँ तपाईँको दाल अथवा यहाँ भएको चिजलाई पस्काएर बाँड्ने चलाउने यसैले गरिन्थ्यो।
दारुको रूप
अहिले चाहिँ धेरै किसिमको सामानहरू निस्किएर चाहिँ यसलाई प्रयोग गरिँदैन। र पनि हाम्रो इतिहासमा हिजोको हाम्रो फपा ममाले चलाइलिएको यो चाहिँ लोबे भनेर हामीले बुझ्छौँ कुलुङ समुदायमा।
एउटा शुभ कार्यमा पनि यसलाई शुभ चिज लक्ष्मीले बास दिने ठाउँ भनिन्छ। फेरि अन्तिममा हामी मरेर जाँदा पनि यहाँनिर बोलाउँछौँ। मरेर जानेको साथ तिमी चाहिँ भूत प्रेत नहुनु, स्याह सिसन्तर नहुनु, यहाँ बसेर अन्न पानीको साथ दिनु होइन भनेर चाहिँ यहाँ राखिने गरेको छ। मरेर गएको पनि उसको च्यान पनि छैन, त्यसै लापत्ता जिउँदै हराएको विलिन भएको छ कता।
के नाम भन्नुभयो?
पसुत्ता नागिदेव।
त्यतिखेर सुरुवातमा उहाँले चाहिँ बञ्चरको रूपमा यस्तो ढुङ्गा नै बनाएर चाहिँ तपाईँको चाहिँ चलाउने, जस्तै भालाहरू नबनेको समयमा यस्तै बाँसको भाला बनाएर चलाउने गरेर चाहिँ तपाईँको हाम्रो फपा ममाले चलाइलिएको सामग्रीहरू एकदमै पुरानो। के भन्ने सुकेको रुख
सुकेको रुख के अरे घलाप्सी भन्छौँ हाम्रो उसमा
कुलुङ भाषामा ग्लाप्सी।
कुलुङ भाषामा चाहिँ आफै त्यो उमेर पुगेर बोटमै मरेको रुखलाई ढालेर यो मरेको होइन, त्यो उमेर पुगेर मरेकोलाई घलाप्सी भन्छौँ।
हामी सिकारी युगमा सिकार मार्ने सामग्रीहरू नबनिकन
खेल्दा त्यो एउटा पिसले थिचेर मुसा मारिदिन्छ।
यसमा चाहिँ भित्र चारो बाँधेको हुन्छ। त्यो चारो हल्लाउँदाखेरि चाहिँ यो चाहिँ फ्याट्टै के गरेर तल थिचेर मार्छ। नर्मल नेपालीमा चिन्डो काठबाट चाहिँ बनाइएको एउटा सिम्बाङ, यसमा तोङ्बा
टोङमा ढुङ्ग्रो हुन्छ, एउटा बिर्को भएको ऊ पनि के अरे यस्तो गिल्टे
खाइन्छ। यसमा हर्पे, तपाईँको हर्पे पनि किसिम किसिमको, यो पनि हर्पे नै भन्छ। यसमा हर्पे, यसमा चाहिँ तपाईँको चाहिँ घिउ नौनी अथवा खारेर राखिन्छ।
घिउ राखेको
यो चाहिँ तपाईँको काठमा बाँधिन्छ। काठमा बाँधेपछि यो पोरा यो चाहिँ यहाँ लाएर तपाईँको यो मन्दनीले चाहिँ तान्ने हो।
तल तल महीमा
तपाईँको घुर घुर यो चाहिँ ठेकामा हुन्छ र यो घुर्रा भन्छ। यो चाहिँ पोडा मन्दनी।
तान्ने चाहिँ मन्दनी।
अब नेपालीमै भन्नुपर्दाखेरि यो जुवारसी
पहिला कपासको खेती लाउँथ्यो, अनि आफै खेती लाएर धागो रुई बनाउने, रुख बनाएर धागो पारेर
भन्छ, खेती लाउँथ्यो। हजुर, यो वासनाम, यो थुरी, यो तान लाउने, तपाईँको धागो यहाँ राखेर चाहिँ तान लाउने पोला।
पोला बनाउने
त्यो धागो चाहिँ गाँठो पऱ्यो भने त्यसलाई के लाउने, एउटा ठाकर्ना। तपाईँको यसले चाहिँ धागोलाई गरेपछि सलक्कै त धागो चाहिँ सफा हुने, तन्किने अनि गाँठो नपर्ने बुन्दाखेरि।
सफा।
अर्को फेला भन्छ, यो चाहिँ तपाईँको नागदोरी बुन्ने। त्यो तानलाई तपाईँको चाहिँ तलमाथि धागो बनाउनलाई त्यो नागदोरी चाहिन्छ। त्यो नागदोरी चाहिँ यो फेला छैन भने बनिँदैन। र तपाईँको यो कपडा बेर्ने, अर्को तपाईँको यो भनेको धागोलाई पलाउने, तपाईँको यसरी चाहिँ पलाइन्छ। यसरी पलाएर रङ्गिन गरेर तपाईँको त्यसबाट चाहिँ तान लाउने।
एउटा धुपोहरू पो रहेनछ यहाँ।
अब अर्को यो भनेको धागो राख्ने ठाकर्ना, यसमा चाहिँ धागो माथिबाट लाएर चाहिँ यहाँ हुन्छ। यो चाहिँ यसरी घुम्छ, तपाईँको यसमा पलाउने र त्यताबाट चाहिँ के अरे तान लगाउने। यो मैले सङ्खुवासभाबाट लिएर चाहिँ मेरो उद्गम थलोदेखि लिएर चाहिँ यहाँ राखेको। यिनीहरू तपाईँको धागो काट्ने राँटा, चर्का, यसमा चाहिँ तपाईँको चाहिँ के अरे ठेका भाँडा राख्छ।
ए ठेका भाँडा,
धामीले बोक्यो भने चाहिँ जेम। यिनीहरू नर्मल अब बाँसुरी भएको। यो चाहिँ तपाईँको जङ्गली भैँसी आर्नाको सिङ, यसलाई हामीले हाम्रो तोसिलमा बजाउँछौँ। यसलाई हामीले भन्नुपर्दाखेरि पुङ।
यसको नाम लेखेको रहेनछ।
धामीकै सामानहरू, यसमा चाहिँ जङ्गली जनावरको सिङहरू, नर्मल अब यो घन्टीहरू, यिनीहरू सबै धामीले चलाउने सामग्रीहरू। यो पनि जङ्गली जनावरको मृगाको, तपाईँको भेडाको सिङहरू, यो धामीकै सामानहरू सबै। यो चाहिँ मैले नै तयारी बनाएको ओखली र यो कोङ्खी, यसले चाहिँ तल कुट्ने भने। यो चाहिँ हाम्रो फपा मामाले बोटुको नआउँदाखेरि बाँसको बोटुको बनाएर चाहिँ यसैमा तरकारी खाने अथवा मानाको रूपमा पनि उहाँले प्रयोग गर्नुभएको थियो र त्यसैको उसमा हामीले यहाँ राखेको। अर्को चाहिँ यहाँ तुलो, पहिला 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 एकदम पुरानो तपाईँको यसमा धार्नी, बिसौली, आरपोल, बोडी यसैमा काटेको हुन्छ। यसरी सबभन्दा अन्तिमको धार्नी, बिसौली, आरपोल, बोडी भनेर हाम्रो फपा ममाले चलाइलिएको तुलो। चिन्डोको जाँड चाहिँ यहाँ झारेर हामीले चुला पुस्ने गरिन्छ। हर्ग्यौ हर्ग्यौ भनेर चाहिँ यो बुझ्नुमा आउँछ।
हर्ग्यौ
यसलाई चाहिँ हाम्रो कुलुङ भाषामा बेबेम। र यो एउटा बाँसको चोयाबाट चाहिँ बुनिएको एउटा सानो चारपाटे चिजलाई हामीले चाहिँ साचेम, सा भनेको मासु, चेम भनेको फोर्नु अथवा यसमा राखेर काट्नु। त समग्र हाम्रो पितृहरू गर्दाखेरि उहाँले चलाउने एउटा छाप। यो घुमलाई घुम भनेर पनि हामी बुझ्छौँ। यो चाहिँ तपाईँको चाहिँ लुक भनेको माछा मार्ने, तपाईँको दुवाली फर्काएर माछा थाप्ने, उधौली उभौलीमा थाप्ने, यो दुई किसिमको छ। यो दुई किसिमको। अब नर्मल यिनीहरू त सबै मैले नै गरेको। डालोहरू तपाईँको बाँसकै चोयाबाट चाहिँ प्रयोग गरिएको, डोको, सेप, चलयङ, कोक्रो, हाम्रो कुलुङ भाषामा नानीलाई यहाँ बोकेर चाहिँ खेलाउने, त्यो खेलाउनेलाई चाहिँ चोलो भन्छौँ, त्यसलाई चोलोयङ, यङ भनेको बोक्ने चिज। अब अरू केही छ भने यसमा चाहिँ राखेर चाहिँ चालिन्छ। मसिनो चिज हामीले प्रयोग गर्ने चिज तल झर्छ, माथि बाँकी चिज। अब कुखुरा फुल्ने, ओथारा बस्ने अथवा वरपर कुखुरा बोकेर जानु पर्यो भने त्यतिखेर युज गर्ने यो खोगी हाम्रो बुद्धिजीवीहरूले निकाल्नु भएको किताबहरू राखिएको छ। र हाम्रो सुप्तुङ डुलेको ठाउँको एउटा सोभेनरको रूपमा लिएर चाहिँ एउटा पैसा राखिएको छ। नेपालदेखि लिएर देश विदेशसम्मको टोपी, यो काइयो
सिस्नोबाट बनिएको यो
सहिष्णुबाट एकदम नेचुरल। यो चाहिँ तपाईँको छेम्बुङ सुनगरीबाट चाहिँ बुनेको एउटा अल्माबुङ छेम्बुङ भन्ने यही हो तपाईँको। यो एकदम अमूल्य चिज, यो हातापाता पाइँदैन यो चिज। माथि माथि लेकमा जानुपर्छ, लेकदेखि लिएर चाहिँ उहाँले बुन्नु भएको यो निकै अमूल्य चिज हो। र यो हाम्रो एकदमै नेचुरल पक्का कुनै धातु नमिसेको कञ्चन तपाईँको अल्लोको कपडाहरू धागो यसरी बनाइन्छ जङ्गलबाट लिएर, अनि यो धागोबाट चाहिँ यो बनेको चिजहरू पक्का नेचुरल पाउँदै पाइँदैन। यो अरू जातिले चाहिँ अरू बेला पनि बजाउनुहुन्छ। हाम्रो कुलुङ जातिमा चाहिँ यो झेम्टा हर्गेवा र यो ढोङ चाहिँ धामीले मात्रै बजाउँछ खासमा चाहिँ तपाईँको। तर अहिलेको युवाहरूको युवतीहरूको इच्छा विपरीत किन गर्ने भनेर हामीले पनि नर्मल अब बजाउनुहोस् तर सधैँ चाहिँ होइन भन्ने खालको पनि एउटा सानो एउटा हामीले पनि त्यसलाई परिमार्जन गर्दैछौँ। नभए हाम्रो कुलुङ जातिमा चाहिँ यो चाहिँ ढोल ढेङ्ग्रो भनेपछि धामीले मात्रै बजाउँछ। यो एउटा एक किसिमको यहाँ ऊ आउँछ बजाउनु जान्नेलाई, म त बजाउनु त आउँदैन। छोदवा लुङ भनेको चाहिँ, छोदवा भनेको बोसो, बोसो जस्तै सेतो ढुङ्गा भनेको यो छोदवा लुङ भनेको चाहिँ। खर्साई हाम्रो होप्लोम,
खोकचिप्पा, टिमुर,
खोकचिप्पा भन्छौँ भने नेपाली भाषामा चाहिँ यसलाई आलु भनेर पनि बुझिन्छ।
साम्खे।
साम्खे, भाम, शेर। हाम्रो यसलाई तपाईँको चापारा।
यसरी गरेर चाहिँ यसमा लाएर तपाईँको चाहिँ माथिबाट ठट्टाएर चाहिँ त्यसको नसो छिनाएर खसी पारिन्थ्यो। समिग्रमा भन्दा सेप नै, तर तपाईँको बाक्लोलाई छेर्बु, पातलोलाई सेप।
के भयो उहाँलाई?
होइन, अलिकति त्यो आइसले नि पेटतिर घुमाइ।
रगत दिइसक्नु भयो उहाँले?
अघि दिइसक्यो फलफुल खाने बेलामा।
ए, अलिक गाह्रो भयो जस्तो छ है।
ए जा फपचको ए ए हन्ना इगरिना मि सिल बाई त खोम छु के फपा हन्ना सिल बाए तो सिल मैजी है फपा ल फपा।
आज हाम्रो नयाँ वर्ष मिनारी दाचाम निङदोङ चकचकुरको अवसर पारेर हामी सबै कुलुङ जाति नेपाल अधिराज्यभरिको भेला भएको छौँ र हाम्रो आज एउटा शुभ कार्यमा अहिले हाम्रो चुला खनाउने कार्यक्रम भयो। यो चाहिँ हामीले धेरै पटक खन्याउनु पर्छ, तर त्यो चाहिँ हामी मर्दा पर्दादेखि लिएर शुभ कार्य अशुभ कार्य यसरी नै राम रास्ता हाइरास्तामा यसरी हामीले चुला पुर्ने गर्छौँ। हाम्रो यो कुलुङ समुदायभित्र हाम्रो चुलाभन्दा ठुलो हाम्रो कुनै पनि हामीले यो एकदम पवित्र एकदम हाम्रो परम्परा संस्कार संस्कृति अनुसारले तीन चुला तीन त्रिलोक 14 भन पनि हामीले भन्ने गरेको छौँ र योभन्दा ठुलो हाम्रो कहीँ पनि छैन। पहिला पहिला अदालत बन्दाखेरि पनि नबनिकन पनि हामीले यही तीन चुलालाई समातेर कसम खाएर पनि हामीले एउटा गाउँमा ठुलो ठालोले चाहिँ हामीलाई यतैबाट छिनाफाना गर्ने त्यति ठुलो हाम्रो एउटा पवित्र हाम्रो तीन चुलालाई अहिले शुभ कार्य हाम्रो नयाँ वर्ष सुरुवात भएको आजदेखि हाम्रो के अरे कुलुङ जातिको नयाँ वर्ष चाकचाकुर निङदोङ आज हामीले मनाएको छौँ र त्यही चुला खनाको अर्थ चाहिँ यसरी हामीले प्रत्येक साल पुस 15 लाई नयाँ वर्षको रूपमा मनाउँदै आउँदाखेरि।
मसँग हुनुहुन्छ अहिले महन्त राजनीति, जो भूतपूर्व अध्यक्ष साथै भूतपूर्व संस्थापक, भूतपूर्व केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। यसपालिको चाक्चाकुरको शुभकामनाका दुई शब्द हजुर।
सदा चाहिँ यसपालि पनि हामीले यो वर्ष पनि पुस 15 गतेको दिन कुलुङहरूले मान्दै ल्याएका महान पर्व हाम्रो यो, यसलाई हामी ठुलो पर्व रूपमा मान्छौँ, जो आजको दिनदेखि हाम्रो यो दिन समय फिर्दै जान्छ र यसले सम्बन्धको सुरुवात पनि भएकोले गर्दा हामीले ठुलो पर्वको रूपमा मान्दछौँ। यो जसलाई हामी चकचकुर भनेर यसलाई नाम दिन्छौँ। वास्तवमा चकचकुर भनेको त महिना, पुस महिनाको नाम हो, तर पनि यो पुस महिनाको बिचमा पर्ने हुनाले हामी चकचकुर भनेर यसलाई हाइलाइट गरेका छौँ। हाम्रो यो चाहिँ मिनारी दाचम चासुङलो निङदोङ फाइम येलेदोङ 5079 हो। यसको उपलक्ष्यमा यहाँ सम्पूर्ण उपस्थित मानवहरूलाई, यहाँ देश विदेशमा रहनुभएका सम्पूर्ण कुलुङ बन्धुहरूलाई र छरछिमेकी इष्टमित्र सबैलाई, हाम्रो शुभेच्छुकहरूलाई पनि हामी यो अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नौसरी राईज्यूको श्रद्धाञ्जलीका लागि अथवा उहाँको जुन किसिमको हामी बिचमा नरहनु भए पनि श्रद्धाञ्जलीका दुई शब्द हजुर।
स्वर्गीय नौसरी राजीवती जो मेरो फुपू हुनुहुन्थ्यो, उहाँ यहाँको हाम्रो वरिष्ठ सल्लाहकार ज्यूको भुइचन्द्र रिनोज्यूको श्रीमती हुनुहुन्थ्यो। उहाँको असामयिक निधनले हामीलाई सबै कुलुङ सम्पूर्ण कुलुङ परिवारमा स्तब्ध बनाएको छ र उहाँको दिवंगत आत्माले चिर शान्ति पाउन् भन्दै शोकाकुल परिवारजनलाई पनि सहने शक्ति चाहिँ ईश्वरले प्रदान गरून् भन्दै उहाँहरूप्रति हार्दिक संवेदना पनि प्रकट गर्न चाहन्छु।
कुलुङ सङ्घको सुनसरी जिल्ला अध्यक्ष आसधन कुलुङ मसँग हुनुहुन्छ। विशेष गरेर यो मिनारी दाचाम मनाइरहँदाखेरि शुभकामनाको दुई शब्द हजुर।
नमस्कार, म आसधन रिनो कुलुङ। यो हामीले मिनारी दाचाम चासिमलो निङदोङ चाकचाकुर को अवसरमा सम्पूर्ण कुलुङ दाजुभाइहरू, कुलुङ समूह, गैर कुलुङहरू र देश विदेशमा रहेको सम्पूर्ण कुलुङ समुदायमा म यो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले मनाउँदै आएको यो मिनारी दाचाम चासुमलाई यसलाई संस्थागत गर्दै र हाम्रो कुलुङ समुदायमा यसलाई एउटा पहिचानको रूपमा चिनाउँदै जाने भन्ने एउटा हाम्रो अभियान हो।
नौसरी राईज्यू हामी बिचमा हुनुहुन्न, स्वर्गीय नौसरी राई, श्रद्धाञ्जलीका दुई शब्द।
उहाँहरूले गरेको योगदानको लागि हाम्रो सम्पूर्ण कुलुङ समुदायमा उहाँहरूको योगदान हाम्रो जहिले पनि हामी सम्झिरहनेछौँ। र आज यसमाथि हाम्रो धार्मिक स्थलमा कुलुङ चाँदी तोसी खम्बा भएका सबै रुखहरू, बोट बिरुवाहरू त्यो नाङ्गा डाँडा थिए त्यहाँनिर, त्यो डाँडालाई हरियो परियो बनाएर यहाँसम्म पुर्याउनेमा चाहिँ अहिले हाम्रो वीरचन्द्र रिनुज्यू र उहाँको श्रीमती हुनुहुन्थ्यो। अहिले उहाँ हाम्रो नौसरी रिनुज्यू हामी माझमा हुनुहुन्न र उहाँको आत्माले शान्ति पाओस्, हामी यही उहाँलाई कामना गर्दछौँ।
आज यो चाकचकुरको अत्यन्त सुखद अवसरमा शुभकामनाका सम्पूर्ण देश विदेशमा रहनुभएका कुलुङ समुदायप्रति हजुरको दुई शब्द, शुभकामनाका दुई शब्द हजुर।
नमस्कार हजुर। पहिला कुरा यो मिनारी दाचाम चासुमलो निङदोङ चाकचाकुर भन्ने कुरो चाहिँ पहिला कुरो स्पष्ट के भन्न चाहन्छु भने मिना भनेको मानिस रहेछ, री भनेको आफ्नो पाखुरी, जुन चाहिँ वर्षभरि हामीले कमाइ गरेर आफ्नो अन्नबाली पाकेपछि ढुकुटी, नयाँ ढुकुटी लगाएको चाहिँ कुलुङ भाषाबाट दाचाम भनिन्छ र चासुम भनेको अन्नको साह। त्यो अवसरमा चाहिँ अब अन्नको साह र यही पुस 15 देखि चाहिँ हाम्रो कुलुङ समुदायको लागि चाहिँ नयाँ वर्ष सुरु हुन्छ र नयाँ वर्ष सुरु भएको साथसाथै रात र दिनको परिवर्तन सुरु हुन्छ। हाम्रो पुर्खाको भनाइअनुसारले आजसम्म रात लामो लामो हुँदै गएर आजको दिन ठक्कै रात रोकिएर चाहिँ भोलिदेखि रात अलिकति छोटिँदै जाने, दिन लम्बिँदै जाने हुन्छ अरे। यसको कसरी चाहिँ हाम्रो पूर्वाधारले कसरी पत्ता लगायो भन्दाखेरि चाहिँ जुन यो रात र दिनको परिवर्तन भएको बेला चाहिँ कुखुराले ओथारा बस्यो भने ती चाल्ला चाहिँ ओथाराबाट निस्केपछि जब घाम देख्छ, घाम देखेपछि यसो घुमेर आकाशतिर फर्केर उतानो परेर मरिहाल्छ। त्यो चङ्गा चाहिँ त्यस्तो कुराबाट चाहिँ उहाँहरूले आवेश गर्दै ल्याउनु भएको हो। र यति यो चाहिँ बुझ्नुहोस् न। आज अब भोलिदेखि चाहिँ हाम्रो कुलुङहरूको उभौली हो। दिन लामो भएकोले गर्दाखेरि रुख बिरुवा पनि अब जाग्दै जाने, उसको पौला फेरिँदै जाने, त्यस्ताहरू अब चराचुरुङ्गीहरू गर्मी भएपछि हिमालतिर लाग्ने यस्तो अवसरहरू हामीले थुप्रै देखिरहेको छौँ र भइराखेको पनि छ। र आज सम्पूर्ण कुलुङ दाजुभाइ दिदीबहिनी र यो नेपालमा मात्रै नभएर देश विदेशमा बस्ने तथा अन्य गैर कुलुङहरूले पनि हाम्रो शुभचिन्तकहरू आइदिनु भएको छ अथवा आफ्नै क्षेत्रमा भए पनि मेरो हृदयबाट नै उहाँहरूलाई आफ्नो क्षेत्रमा आफ्नो क्षेत्र आफ्नो तरिकाले चाहिँ उहाँहरूको प्रत्येकको उत्तर उत्तर प्रगतिको शुभकामना दिँदै अहिले यो चाहिँ अवसर अहिले मात्रै होइन, उहिले नै जब नयाँ ढुकुटी सञ्चालन गरेर नयाँ बाली खाएपछि शुभकामनाको आदान प्रदान हाम्रो पुर्खाहरूले नै गरिलिएको थियो अरे। त्यो दिन चाहिँ कुलुङ भाषाबाट गायुखा भन्छौँ। गायुखा भनेको अहिलेको नयाँ शब्दमा चाहिँ पिकनिक जस्ता खाएर रमाइलो गर्ने, एक दुस्रामा शुभकामनाको आदान प्रदान सतासात गर्ने हाम्रो पूर्वाजहरूले गरिलिएको हुनाले आज तपाईँ हामीमा पनि त्यही शुभकामनाको आदान प्रदान, भेटघाट र अब वर्ष जे जोड छ मिठो खाने राम्रो लाउने अवसर हो। त्यस कारणले हाम्रो कुलुङहरूको उत्तर उत्तर प्रगति होस् र हाम्रो शुभचिन्तकहरूको पनि गैर कुलुङहरूको पनि उत्तर उत्तर प्रगति होस् र आज यतिमै मेरो शुभकामना राख्छु। जय देश, जय कुलुङ।
हस्, धन्यवाद हजुर। यसै वडाका वडा अध्यक्ष सन्तोष लिम्बू मसँग हुनुहुन्छ। शुभकामनाको दुई शब्द यहाँको तर्फबाट।
धन्यवाद। आजको यस कार्यक्रममा म पनि प्रमुख अतिथिको रूपमा उपस्थित भइसकेको छु। आजको यस हाम्रो 5 नम्बर वडामा चाहिँ कुलुङ भवनमा चाहिँ कुलुङ राईहरूको ले राखेको कार्यक्रममा चाहिँ म के भन्न चाहन्छु भने यस अब सर्वप्रथम त पहिलो कुरा म के यो 5 नम्बर वार्डमा रहेको भवनमा यस कुलुङ सङ्घको भवनमा रहनुभएको अध्यक्षदेखि लिएर सम्पूर्ण पदाधिकारीलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो 5 नम्बर वार्डको तर्फबाट धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आउँदै गरेको यो त्यो चाहिँ नयाँ साल भनौँ अथवा 2075 सालको चाहिँ र 76 सालको अब सबैलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद हजुर।
हस्।
र यस संस्थाका हाल वरिष्ठ सल्लाहकार श्री वीरचन्द्र रिनोज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। वीरचन्द्र रिनोज्यू, यहाँले जोरदार ताली बजाइदिनु होला। हाम्रा संस्थाका संस्थापक स्वर्गीय क्याप्टेन कृष्णबहादुर गान्खुको श्रीमती हुनुहुन्छ बिनमाया गान्खुज्यू, उहाँ हाम्रो संस्थाको धरोहर हुनुहुन्छ। उहाँलाई पनि म यस मञ्चमा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। महन्त राजनीतिज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथिज्यूहरू आसन ग्रहण गर्ने कार्यक्रम भइरहेको छ। राष्ट्रिय गानबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मिनारी दाचाम चासुन्य निम्दो चाकचाकु येलेदोङ 5079 को यो शुभकामना आदान प्रदान कार्यक्रम औपचारिक रूपमा आजका हाम्रा प्रमुख अतिथि र विशेष अतिथिद्वय
अनि अब तपाईँले 3 लाख।
ज्यूहरूबाट धुपौरोको धुप बाली अदुवा र अक्षत पर्छाएर यो उद्घाटन भइरहेको छ। यहाँहरूले जोरदार ताली बजाइदिनु होला। पछाडि बस्ने महानुभावहरूले पनि ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु होला। हाम्रो यो कार्यक्रमको औपचारिक हाम्रो वीरचन्द्र लिम्बूज्यूको आज जन्म दिन रहेको छ। उहाँलाई हामी सम्पूर्ण तर्फबाट जन्मदिनको मुरी मुरी शुभकामना। तोसिलबाट पनि हामी यहाँलाई यो हाम्रो कार्यक्रम।
सबैलाई आफ्नो चाड महानै लाग्छ। त्यस्तै तर हामीले मनाउँदै जाँदै गर्दाखेरि आज विश्वभरिका कुलुङहरूले चाकचाकुर मनाउँदै आइरहेको छ। आजको दिन काठमाडौँ, उता महाकुलुङ, सङ्खुवासभा, भोजपुर, हङकङ, युके बेलायत र विदेशतिर पनि आजको दिन मनाइरहेका छन्। त्यसै क्रममा हामी बाडिन्दे क्रममा म पनि धरान आइपुगेँ। म किन धरान आइपुगेँ भन्दाखेरि सुनसरीको जस्तै हामीले काठमाडौँमा पनि कुलुङ घुसखम भवन हामीले पनि त्यहाँ चाहिँ सम्पूर्ण परिवारहरूबाट, सम्पूर्ण कुलुङहरूको तर्फबाट त्यहाँ चाहिँ एउटा कुलुङहरूको यस्तै सांस्कृतिक भवन हामीले निर्माण गरिरहेका छौँ। त्यसमा धेरैजसो सुनसरीमा रहनुभएका आदरणीय महानुभावहरू धनमा धन मनमा मन का खानी को कारणले गर्दाखेरि उहाँहरूले आजका दिन हामीलाई प्रतिबद्धता गर्नुभएका रकमहरू हामीलाई दिने उद्घोष गर्नुभएको हुनाले हामी यहाँ आज उपस्थित भएका छौँ।
मुख्यमन्त्री शुभकामना सन्देश। किराँत कुलुङ जातिको महान चाड मिनारी दाचाम चासुङलो निङदोङ 2075 तथा 5079को सुखद उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका कुलुङ लगायत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। 15 पुस 2075 शेरधन राई। हाम्रो उहाँहरू महिला भलिबल टिमको दोस्रो आयोजक टिम कुलुङ सङ्घ। यो भलिबल अम्बरबहादुर पिदिसै। यो पक्की भवन उहाँको छोरो रामप्रसाद राजनीतिज्यूले हाम्रा जिल्लाका अध्यक्ष आसदन रिनुज्यूलाई चाबी हस्तान्तरण गर्दै हुन्छ र यहाँले ताली बजाइदिनु होला, वितरण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
पूर्व अध्यक्ष महन्त राजती।
पूर्वनिर्मित नरमाया राजितीको स्मृति भवनमा उता स्टेजको हामीलाई आवश्यक पर्यो। एउटा हल बनाइयो। हल भएपछि स्टेज नभएपछि टाउको बेगरको मान्छे जस्तो भयो। त्यहाँनिर मैले पनि अलिकति थपिदिएको हुनाले, एउटा कोठा थपिदिएको हुनाले, एउटा कोठा बनाएपछि एउटा ढोका त आवश्यक पर्छ नै। त्यो ढोकाको चाबी चाहिँ आज यो कार्यक्रमको बिचमा हस्तान्तरण गर्ने मैले पनि विचार गरेको हुँदाखेरि म यहाँ आइरहेको छु।
यो कुलु गुस्खम काठमाडौँ भवन निर्माणको लागि यो रकम वितरण कार्यक्रम भइरहेको छ। यहाँ भीममाया गान्खुज्यूबाट 10,51,000 हस्तान्तरण हुँदैछ। यहाँले जोरदार ताली बजाइदिनु होला, यहाँले ताली बजाइ गर्नुहोला। हाम्रा निर्माण कमिटीका अध्यक्ष र कोषाध्यक्ष र सह कोषाध्यक्ष पनि हुन्छ, उहाँहरूलाई संयुक्त रूपमा रकम हस्तान्तरण हुँदैछ। जोर जोरले ताली बजाइदिनुहोस्। भीममाया गान्खुबाट 10,51,000 हस्तान्तरण गरिसकेको छ। यहाँले जोरदार ताली बजाउनु होला। र अरू कोही इच्छुक दाता हुनुहुन्छ भने हामी यस मञ्चमा आह्वान गर्न चाहन्छौँ, जति पनि सहयोग गर्न सक्नुहुनेछ।
त्यसको निम्ति पनि म यहाँ मञ्चबाट यहाँहरूलाई आह्वान गर्न चाहन्छु। त्यस्तै गरी अर्का हाम्रा दादा हुनुहुन्छ, यस संस्थाका संस्थापक धरोहर बुद्धिजीवी, यस संस्थाका वरिष्ठ सल्लाहकार वीरचन्द्र रिनोज्यू, उहाँले पनि 3,50,555 रुपियाँ उहाँले प्रदान गर्दै हुनुहुन्छ। अहिले भर्खरै हाम्रा वरिष्ठ सल्लाहकार वीरचन्द्र रिनोज्यूबाट समितिबाट भवन निर्माणको लागि 5020 रुपियाँ। त्यस्तै गरी जगुसेर गान्खु इटेर निवासी उहाँले 5500, निवासी सीतामाया गान्खु उहाँले रु 3000 काठमाडौँमा निर्माण हुन लागेको भवनको लागि सहयोग गर्नुभएको छ। यहाँले ताली बजाउनु होला। 1100 रुपियाँ प्रदान गर्दै हुन्छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। करवीर थिम्रा सङ्घसभा।
जुन अहिले हाम्रो काठमाडौँ गोकर्ण स्थित बालुवा भन्ने ठाउँमा चाहिँ पहिले जुन हाम्रो खुक्सुहरूले नै समग्र हामी नै तपाईँ हामी कुलुङहरूबाट नै कलेक्सन गरेर 8 आना जमिन किनिएको छ र त्यो जमिनमा अहिले 3 तलाको भवन 6 कोठे कम्प्लिट 18 कोठे भवन निर्माण हुँदैछ। त्यसका शिलान्यास पनि गत 8 महिना 29 गते गरिसकेका छौँ र समग्र कुलुङहरू त्यहाँ उपस्थित पनि हुनुभएको छ, संस्थापक खुक्सुहरू। र अब त्यसलाई निरन्तरताका साथ अगाडि बढाउनका लागि जुन त्यसको लागत भनेको हाम्रो 2.5 करोड लाग्छ, त्यसका लागि हामीसँग कुनै कोष छैन। त्यसैले त्यो निर्माण सुसम्पन्न गर्नका लागि चाहिँ तपाईँ हामी कुलुङ समुदायबाट नै एक भएर तपाईँ हामीले नै चाहिँ जे जति हामी सक्छौँ आफ्नो गच्छा इच्छाले हुनेले हामी धेरै पनि दिने गर्छौँ, नहुनेले हामी जति पनि र दिँदैमा मात्रै पनि होइन, एउटा सल्लाह सुझाव दिनु पनि त्यो सहयोग हो। त्यसै गरी हाम्रो जुन समितिमा एउटा हामीले त्यो निर्माण भवन 2.5 करोडको एस्टिमेटलाई कम्प्लिट गर्नका लागि घरधुरी भनेर चाहिँ शीर्षक हामीले घरधुरी राखेका छौँ। हाम्रो समग्र कुलुङ समुदाय हामी अहिले पनि 25,000 घरधुरीभन्दा माथि छौँ। ती 25,000 घरधुरीबाट हामीले साँच्चीकै 2-2 हजार मात्रै दिए तापनि हामीसँग 5 करोड आय स्रोत हुन्छ। तर 2,000 पनि हामी दिन नसक्ने पनि कति हामी निम्न पनि छौँ। इच्छा नै उपाय हो र जुन अहिले हामीले सोच राखेको नै आदि हाम्रो काम पुरा भएको भनेर हामी महसुस पनि गर्न सक्छौँ, किनकि हामी कुलुङ समुदाय एकता पनि छौँ र यी यस्तै गरी हामीले चाहिँ कन्जुसै नगरिकन एकअर्कामा हातमा हात साथमा साथ दिएर हामी अगाडि बढेछौँ भने हामी 2 वर्ष होइन 1 सालमा नै हामी कम्प्लिट गर्न सक्छौँ।
उत्तम बहादुर तोङ्गिर्बु कुलुगुस्खम भवन काठमाडौँ निर्माणको निम्ति उत्तम बहादुर तोङ्गिर्बुबाट 2005 रुपियाँ प्रदान भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। निरा मोमोज्यूलाई उहाँले 5100 रुपियाँ प्रदान गर्नुभएको छ। रियालिटी सो रियो छमछमी सिजन 3 मा तपाईँ श्री मनिता कुलुङज्यूले दोस्रो स्थान हासिल गरी सम्पूर्ण कुलुङ जातिको गरिमा उच्च पार्न सफल महत्त्वपूर्ण योगदान दिनुभएको हुनाले र उहाँलाई हामीले नगद 5000 सहित यो सम्मान पत्रले सम्मान गरेछौँ। यहाँहरूले पनि ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ छमछमी सिजन 3 का फर्स्ट रनर अप हुन्छ हाम्रै कुलुङ चेली मनिता कुलुङले कम्तीमा कुलुङहरूको लाई एउटा चिनाउने काम गर्नुभएको छ। त्यसको निम्ति यहाँले जोरदार तालीले सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
र आउने दिनहरूमा पनि हजुरहरूको यस्तै साथ र सहयोगको अपेक्षा राखेकी छु।
कुलुङहरूको महान चाडलाई हामीले सभ्यताको साथले पूर्ण गरेको छौँ र यसमा मेरो यस कार्य समितिको सम्पूर्ण मेरो साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै पत्रकार साथीहरू, मिडियाका साथीहरू, सुरक्षाकर्मीहरूलाई तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यस्तै प्रकारले आउने दिनहरू, आउने सालहरूमा पनि हाम्रो कुलुङ समुदायहरूको जमघट हुने ठाउँ यही हो। यस्तै प्रकारले हामी भेट्दै जानुपर्छ भन्दै अर्को सालमा भेट्ने बाचा बन्धन गर्दै आजको यस कार्यक्रमलाई म यही समापन भएको घोषणा गर्दछु। जय देश, जय कुलुङ।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। The Channel.